दुईटा प्रश्न छ सर।
ल सोध्नुहोस् ल हजुर।
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ अब?
कहाँसम्म पुगेछ हजुर भन्नु? कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
तपाईँले प्रत्यक्ष निर्वाचन केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किनु निस्किन्न, होइन होइन, मार्दैन मार्दैन।
कतिजना मान्छे मर्नुभयो, कतिजना मान्छे मर्नुभयो?
एकछिन, यसको सल्युसन छ गाइस गाइस गाइस, तपाईँ नै आउनु यहाँ, तपाईँ आउनु।
तपाईँहरूले 51 जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन।
होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो ड्रास्टिक चेन्ज तपाईँको
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा सुन्नु, 70 वर्षको बालाई हटाएर 73 वर्षको आमाले एउटा ड्रास्टिक चेन्ज हुन्छ?
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन, यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमाले एउटा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन।
कसरी परिवर्तन भयो?
तपाईँ 105, यो परिवर्तन होइन।
परिवर्तन होइन,
के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो।
के हुन्छ?
यस्तो कुरा नगर्नु न हजुरहरूले।